पत्रकार भोजराज थापाको नियमित कपाल काट्ने यी महिला हुन् सुर्खेत वीरेन्द्रनगरकी अनिता सुनार।
अनिता म्याम, मलाई चाहिँ हजुरले ठ्याक्कै 18 वर्षको हुँदाखेरिको त्यो जवानी फिर्ता गराइदिनुहोस् त।
हजुर। हस्, हुन्छ सर।
उनी भन्छिन्, सुरुमा आउने ग्राहकले मेरो विश्वासै मान्नुहुन्न, बिग्रिन्छ कि भनेर डराउनुहुन्छ, तर केटी मान्छेले काटेको कपाल कस्तो होला भन्ने उहाँहरूको कौतूहलता क्षणभरमै मेटाई ह्याप्पी बनाइदिन्छु अनि रेगुलर आउनुहुन्छ।
अप्ठ्यारो मान्नुहुन्छ।
असहज माने तापनि ह्याप्पी बनाएर पठाउनुहुन्छ।
हजुर, स्टार्टिङमा चाहिँ केटी मान्छेले सक्छ र हेयरकट गर्नु भन्नुहुन्छ होइन, पछि मैले काम गर्दै जान्छु त्यसपछि पछि चाहिँ ठिक छ भन्नुहुन्छ।
पत्याउँदैनन् सुरुमा त।
जब आधी हेयरकट गर्नु सक्छ त्यसपछि ल
त्यसपछि रेगुलर आउने रेगुलर कस्टमर बन्छ।
भन्छ।
थियो कि एकपटक अलिकति बिजी बिजी थियो होइन, उहाँले भन्नुभयो मैले कपाल काटिदिन्छु नि त भनेर भन्नुभयो कि। अनि मलाई त कस्तो विश्वास पनि लागेको थिएन होइन सुरुमा त। अनि पछि त्यति कन्फिडेन्टली भनिसकेपछि चाहिँ अब कसरी नाइ भन्नु होइन, फेरि छोरी मान्छे अब फेरि हेला गरे जस्तो होला भन्ने पनि हुने।
हजुर,
अनि त्यो भएर ल काटिदिनुहोस् त भने एकदमै दामी लाग्यो क्या, कसम भने एकदमै एकदम राम्रो। अरू छोरा मान्छेहरूले खासै काट्न नचाहने होइन, बिगार्छ कि भन्ने पनि हुने होला, तर खालि देख्छु कि म त।
यस्तो हुन्छ। हजुर, अरू पनि केटा मान्छेहरू पनि पहिला चाहिँ डराउनुहुन्छ, केटी मान्छेले कसरी गर्न सक्छ र भनेर होइन। त्यसपछि एकचोटि मैले काम गरिसकेपछि चाहिँ लास्टमा मन पराएर जानुहुन्छ।
मन पराउनुहुन्छ है।
हजुर,
यो कपाल काट्ने अवधिभर हिजो अनितासँग भएका अनौपचारिक भलाकुसारीमा हामीले उहाँसँग धेरै जिज्ञासा तेर्सायौँ। पुरुष मान्छेको शरीर छुँदा कत्तिको सहज या असहज हुन्छ नि?
पछि त के पहिला त केटा मान्छेलाई यसरी काम गर्दाखेरि पनि हात काम्थ्यो, पछि पछि चाहिँ बानी भयो। हजुर हजुर, असजिलो।
सुरुमा असजिलो पनि त लाग्यो होला होइन केटा मान्छेको कपाल काट्दाखेरि?
हजुर हजुर,
अहिले कस्तो छ?
अहिले चाहिँ
कैँची पकेर
तपाईँको औँलाहरू पनि त छोरा मान्छे जस्तै भयो होला नि त अहिले त, होइन?
सजिलो छ अहिले त।
समाजसेवामा समर्पित भई सुन्दर पत्रकारिता कर्म गर्दै आएका पत्रकार भोजराज थापालाई आफ्नै हातले थप सुन्दर तुल्याउन पाउँदा कस्तो लागिरहेछ?
आज मलाई धेरै खुसी लागिरहेको छ। सरको हेयरकट गर्नु पाएँ, म्यामको मेकअप गर्न पाएँ। सर रेगुलर कस्टमर हुनुहुन्छ, यहाँ आइराख्नुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद,
विदेश जान तम्सिएकी कर्मशील नारी अनिता 9 वर्षदेखि स्वदेशमै यो कर्ममा तल्लीन भई मनज्ञ आम्दानी गर्दै गरेको देखेर निकै प्रफुल्लित हुँदै पत्रकार भोजराज थापाले यो स्वागतयोग्य कामको शुभकामना समेत व्यक्त गरेका थिए।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि होइन। सबभन्दा मेन कुरा भनेको तपाईँ र यो तपाईँको जुन यो पेसा छ नि, यो पेसालाई चाहिँ म सम्मान गर्छु होइन। तपाईँले गरिरहेको जुन काम छ अरूका लागि पनि प्रेरणादायी यो काम हो। सबैजनाले उहाँबाट केही कुराहरू सिक्नु होला, राम्रो कुराहरू सिक्ने हो, राम्रो कुराहरू कपी गर्न पनि सकिन्छ होइन। त्यो भएर धन्यवाद। ल मलाई यति राम्रो बनाइदिनु ल।
अनि त्यसपछि चाहिँ म 9 वर्ष जति भयो हेयरकट गर्न थालेको चाहिँ 4 वर्ष।
4 वर्ष।
हजुर,
कस्तो राम्रो
अहिलेसम्म कतिजना केटा मान्छेको कपाल काटिसक्नु त्यस्तो यकिन छ?
कति काट्नु
धेरैजनाको काउन्ट नै गरेन।
धेरैजना होइन? केटाको मान्छेको कपाल काट्न सजिलो कि केटी मान्छेको?
केटी मान्छेको?
केटी मान्छेको।
हजुर।
केटी मान्छेको त कपाल काट्नै पर्दैन, मिलाए भइहाल्छ होइन?
हेर्नु न कति राम्रो, कति फास्ट हात चलाइरहनु भएको छ। यहाँबाट थाहा हुन्छ कि कति सिपालु हुनुहुन्छ भन्ने कुरा होइन।
हजुर,
अहिले यहाँ खिचिरहेको भएर चाहिँ अलिकति डराउनु भयो कि क्याहरू कहाँ बिगार्नुहुन्छ।
यहाँसम्म पुग्नुमा पनि हाम्रो दाईको हात छ उता। हजुर, उहाँले मलाई सपोर्ट गर्नुभयो।
ऊ देखाइदियो त खै हाम्रो दाइ साउजी, ऊ साउजी त आफै पुरै साउजीले छोरो साउजीले छोरी मान्छेको मेकअप गरिदिँदै हुनुहुन्छ, यतातिर बहिनीले चाहिँ छोरा मान्छेको कपाल काट्दै हुनुहुन्छ।
हजुर हजुर, दाइले चाहिँ मलाई धेरै साथ सपोर्ट दिनुभएको थियो।
जस
म पहिला चाहिँ यो हेयर कटको काम गर्दैन थिएँ।
ए
यहाँ आउँदाखेरि चाहिँ जस ब्युटिसियन मात्र थिएँ। यहाँ आइसकेपछि चाहिँ दाइले सपोर्ट गरेर चाहिँ अहिले जेन्ट्सको हेयर कट पनि।
जस्तो यो भिडियो हेरिसकेपछि होइन धेरै मान्छेले यहाँ आएर तालिम लिउँ अथवा म पनि म छोरी मान्छे मैले पनि कपाल काट्न सिक्छु अथवा कपाल काट्ने काम गर्छु भन्न चाहनुभयो भने के यहाँ आउन मिल्छ?
हजुर हजुर, मिल्छ सर, यहाँ ट्रेनिङ पनि हुन्छ।
हो? ए ट्रेनिङ पनि हुन्छ होइन?
हजुर हजुर,
ए अनि ट्रेनिङ गराए बापत तपाईँहरूले पैसा लिनुहुन्छ?
पर्छ पैसा।
पर्छ?
हजुर।
छोरी मान्छेहरूलाई पनि हो?
हजुर हजुर।
हो। ए ओके। अनि जब पनि यहीँ दिनुहुन्छ?
जब चाहिँ यहाँ खाली छ भने हुन्छ होइन, नभए जब गर्नु।
ए हो र? ल यो कुरा चाहिँ उहाँ सोधिहाल्नुहोस् त प्रश्न साथीहरू उहाँलाई।
यतापट्टि
यो अलिक सोधिदिनु है।
अनि भोजराज सरलाई चाहिँ कसरी विश्वास लाग्यो महिला मान्छेसँग कपाल कटाउनु, कसरी रेगुलर तपाईँ उहाँको ग्राहक बन्न पुग्नुभयो?
होइन, खासमा एक दिन आएको थिएँ होइन, यो मेरो घर, म बस्ने घर नजिकै पनि हो।
ल भन्नुहोस् त, कसरी तपाईँ उहाँको विश्वास गर्नुभयो र उहाँले तपाईँको मन जित्नुभयो?
म अस्ति नै आएको थिएँ कि एकपटक, अलिकति बिजी बिजी थियो होइन। उहाँले भन्नुभयो मैले कपाल काटिदिन्छु नि त भनेर भन्नुभयो कि। अनि मलाई त कस्तो विश्वास पनि लागेको थिएन होइन सुरुमा त। अनि पछि त्यति कन्फिडेन्टली भनिसकेपछि चाहिँ अब कसरी नाइ भन्नु होइन, फेरि छोरी मान्छे अब फेरि हेला गरे जस्तो होला भन्ने पनि हुने।
हजुर
अनि त्यो भएर ल काटिदिनुहोस् त भने एकदमै दामी लाग्यो क्या, कसम भने एकदमै एकदम राम्रो कपाल काट्नु भयो। त्यसपछि चाहिँ अनि प्राय आएपछि अरू अरू स्टाफहरू प्याक पनि हुनुहुन्छ, अनि उहाँ चाहिँ खाली। अनि त्यो भएर मैले चाहिँ सिधै ल तपाईँले काटिदिनुहोस् भन्छु, एकदम राम्रो काटिदिनुहुन्छ गजबले। अनि प्रायः चाहिँ उहाँले चाहिँ छोरी मान्छेको त्यो मेकअपहरू गरिदिने, अनि प्लस हेयर कटिङहरू गर्ने छोरी मान्छेको गर्नुहुन्छ।
हजुर हजुर।
अनि अरू छोरा मान्छेहरूले खासै काट्न नचाहने होइन, बिगार्छ कि भन्ने पनि हुने होला, तर
बिग्रिन्छ कि भन्ने डर थिएन?
यस्तो हुन्छ।
खाली देख्छु कि म त।
हजुर, अरू पनि केटा मान्छेहरू पनि पहिला चाहिँ डराउनुहुन्छ, केटी मान्छेले कसरी गर्न सक्छ र भनेर होइन। त्यसपछि एकचोटि मैले काम गरिसकेपछि चाहिँ लास्टमा मन पराएर जानुहुन्छ।
मन पराउनुहुन्छ है?
हजुर हजुर।
यो के गराउनु भएको, के मेसिन?
यो चाहिँ ड्रायर हो, यतातिर हेयरहरू टाँसिएको हुन्छ नि, यसलाई चाहिँ सफा गरेर। हजुर
कहिले कपाल काट्ने
हजुर।
कहिले कपाल नकाटे जस्तो गर्ने यार, अत्तिकै।
यस्तो यो चलाएको छैन नि त
सर यतिकै ठिक छ,
ठिक छ, एकदम राम्रो,
धेरै सर्ट गरिदिएन हस्।
गजब हुन्छ एकदमै।
स्प्रे हो यो।
पानी यसो गऱ्यो भने चाहिँ सफ्ट हुन्छ हेयर काट्नाले।
के के हुन्छ कटिङ सँगसँगै मसाजहरू?
हजुर, ओइल मसाज हुन्छ, फेसियल हुन्छ, क्लिन्जिङ हुन्छ।
हजुरले चाहिँ कसरी सिक्नुभयो यो वास्तवमा कपाल काट्न चाहिँ अलिकति बताइदिनुहोस् न।
म चाहिँ पहिला ब्युटिसियनको मात्रै गर्थेँ। अनि हाम्रो दाइले चाहिँ मलाई मैले के सोचिरहेको थिएँ कि म बाहिर जाऊँ कि के गरौँ भनेर सोचिरहेको थिएँ।
हजुर हजुर।
अनि दाइले भन्नुभयो कि तिमीले जेन्ट्स हेयर कट यो अलराउन्डर सबै काम गर्न यहीँ नेपालमै सिक्यौ भने बाहिर जान जरुरी पर्दैन भनेर दाइले सपोर्ट गर्नुभयो। अनि दाइले नै मलाई क्लास दिनुभयो, त्यसपछि सिकेँ।
ए सुरुमा तपाईँले यो कैँची चलाउँदाखेरि तपाईँलाई अप्ठ्यारो लागेन?
हजुर, धेरै अप्ठ्यारो लागिरहेको थियो, यो हातमा घाउ पनि भएको थियो।
ए हात पनि काम्यो होला है? ए
फोरा उठ्यो होला कि।
हजुर, पछि पछि बानी भयो।
बिस्तारै बानी पर्नु भयो।
पछि त के पहिला त यसो केटा मान्छेलाई यसरी काम गर्दाखेरि पनि हात काम्थ्यो, पछि पछि चाहिँ बानी भयो।
ए सुरुमा असजिलो पनि त लाग्यो होला होइन केटा मान्छेको कपाल काट्दाखेरि?
हजुर हजुर, असजिलो। हजुर हजुर।
अहिले कस्तो छ कैँची पक्रेर खानु?
अहिले चाहिँ सजिलो छ अहिले त।
तपाईँको औँलाहरू पनि त के छोरा मान्छे जस्तै भयो होला नि त अहिले त होइन? अहिले चाहिँ कपाल काटेको यहाँ चाहिँ कति पैसा पर्छ?
यहाँ चाहिँ अहिले 350।
350?
हजुर,
350मा एसीको हावा खाँदै मजाले वास पनि हुन्छ,
वास पनि हुन्छ त्यसमा।
सबै त्यसै
सबै हुन्छ।
हजुर हजुर, सेटिङ पनि हुन्छ।
जोडेर होइन? त्यही त। त्यही त कपाल काटेको फेरि एउटा सङ्घले निर्धारण गरेको हुन्छ नि त मूल्य होइन?
हजुर,
झुङ्गा पनि
भाइ गरेछ।
दारी झुङ्गा पनि फालिदिनुहुन्छ?
दाढी। हजुर हजुर।
भन साथी,
म कपाल काट्दैछु। Cut cut.
यहाँ कहाँ छु हेर्न त साथी यार।